दर्शकवृन्द, बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 भक्तिनगरमा 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको घटनाले स्थानीयवासीलाई स्तब्ध बनाएको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। पक्राउ पर्नेमा जितपुर सिमरा उपमहानगरपालिका 2 का 16 वर्षीय सुमन थापा र 24 वर्षीय प्रोग्रेस चौधरी रहेका छन्। 3 वर्षीय बालिका गरिमा चौधरी आइतबार बिहान घरबाट हराएकी थिइन्। परिवार र स्थानीयले खोजी गरे पनि तत्काल उनको अवस्था पत्ता लाग्न सकेको थिएन। खोजीका क्रममा मंगलबार साँझ करिब 200 मिटर टाढा रहेको एउटा खाली घरबाट दुर्गन्ध आएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले घटनास्थलमा पुगेर अनुसन्धान तथा खोजी गर्दा खाली घरभित्र कपडामा पोको पारिएको अवस्थामा बालिकाको शव फेला परेको थियो। घटनाको अनुसन्धानका क्रममा प्रहरीले तालिम प्राप्त कुकुर समेत प्रयोग गरेको थियो। कुकुरले दिएको सङ्केतका आधारमा प्रहरीले बालिका हराएदेखि नै खोजीमा प्रहरीसँगै सक्रिय रहेका 16 वर्षीय सुमन थापालाई नियन्त्रणमा लिएको बताइएको छ। प्रहरीका अनुसार प्रारम्भिक अनुसन्धानमा थापाले बालिकालाई चक्लेटको प्रलोभन देखाएर घटनास्थलतर्फ लगेको र उनीमाथि जबरजस्ती करणीपछि हत्या गरेको खुलेको छ। घटनामा थप व्यक्ति संलग्न भए नभएको विषयमा पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। यही क्रममा 24 वर्षीय प्रोग्रेस चौधरीलाई समेत पक्राउ गरिएको प्रहरीले जनाएको छ। घटनापछि स्थानीयवासी आक्रोशित बनेका छन्। उनीहरूले दोषीलाई कडा कानुनी कारवाही गर्न माग गर्दै प्रदर्शन समेत गरेका छन्। प्रहरीले पक्राउ परेका व्यक्तिमाथि अनुसन्धान अघि बढाएको छ भने घटनाको वास्तविकता थप अनुसन्धान र प्रमाणबाट स्पष्ट हुने जनाएको छ।